यो माया भन्ने चिज कस्तो कस्तो। आजको विनर पोस्ट राजु निश्चल पुलामी उहाँको नाम। उहाँ लेख्नुहुन्छ, गर्मीयामको समय मैले सोचे एकदमै गर्मी छ, उखुको जुस पिएर जान्छु। एउटा पसलमा गएँ, धेरै भिडभाड थियो त्यहाँ, अनि छेउमा चाहिँ मन्दिर पनि थियो, अनि फूल अनि पूजाको सामग्री बेच्ने धेरै पसलहरू पनि थिए। मैले उखुको जुसको अर्डर दिएँ अनि त्यहाँ बसिरहेको थिएँ। मेरो नजर छेउमै रहेको एउटा फूल पसलमा गयो। त्यहाँनिर लगभग 40 वर्ष जस्तो देखिने एकजना सज्जन व्यक्तिले रु 500को फूलहरूको माला बनाउने अर्डर दिए। त्यतिखेरै त्यो व्यक्तिको पछाडिबाट एकजना 10 वर्षीय जस्तो देखिने एकजना गरिब बालकले हात समातेर उसलाई उखुको जुस पिलाउनको लागि निकै नै आग्रह गर्यो। पहिला त्यो व्यक्तिले त्यो बच्चाको खासै या वास्ता गरेनन्। बच्चाले छेउमा आएर हात समात्यो। तब चाहिँ त्यो व्यक्तिले बच्चालाई पन्छाएर आफ्नो हात रुमालले सफा गर्दै भने, जा भाग भन्दै भगाउने कोसिस गरे। त्यो बच्चाले म भोको छु, प्यासी छु भनेर सुनायो। उसले भिख त मागिरहेको थिएन, तर त्यो मान्छेको दिलमा अलिकता पनि दयाको भाव आएन। बच्चाको आँखा रसाएका थिए, आँसु बगिरहेको थियो, भोक र प्यासले लाचार देखिएको थियो। त्यतिकैमा मैले जुन अर्डर दिएको थिएँ उखुको जुस, त्यो आयो। मैले अर्को पनि एउटा जुस बनाउन भने र त्यो बच्चालाई छेउमा बोलाएर उसलाई पनि पिलाएँ। बच्चाले जुस पिइसकेपछि मतिर निकै नै प्रेमपूर्वक हेर्दै मुस्कुरायो अनि ऊ त्यहाँबाट गयो। उसको मुस्कानले मेरो मनमा पनि खुसी र सन्तोष मिलिरहेको थियो। अघिका व्यक्ति हेरिरहेका थिए, लाग्दै थियो उनको अहममा चोट पुगे जस्तो। तिनी मेरो छेउमा आएर भने, तपाईँ जस्तै मान्छेहरूले यस्ता भिखारीहरूलाई टाउकोमा चढाएर राख्नु भएको छ। मैले मुस्कुराएर भने, सर, तपाईँलाई मन्दिरभित्र मान्छेले बनाएको ढुङ्गामा भगवान नजर आउँछ, तर ईश्वरले बनाएको मान्छेभित्रको ईश्वर नजर आउँदैन। मलाई थाहा छैन तपाईँको 500 रुपियाँको फूलको हारले तपाईँको मन्दिरभित्रको भगवान मुस्कुराउँछ कि मुस्कुराउँदैन, तर मैले 10 रुपियाँ चढाउँदा भगवानलाई मुस्कुराइरहेको देखेको छु। वाह वाह, भेरी नाइस। तपाईँलाई कस्तो लाग्यो लेख्नुहोला र यो मन पर्यो भने सेयर गर्नुहोला र कार्यक्रमको फुल एपिसोड सुन्न चाहनुहुन्छ भने www.sapscast.com अथवा यही पोस्टमा पनि लिङ्क राखिदिएकी छु, सुन्नुहोस् ल।